सबैलाई नमस्कार, म छिन्जे हुँ। आखिरी दिनहरूमा देहधारी सर्वशक्तिमान् परमेश्वर काम गर्न र धेरै सत्यताहरू व्यक्त गर्न देखा पर्नुभएको छ। ती सत्यता इन्टरनेटमा छन् जसले संसार हल्लाएको छ। धेरैभन्दा धेरै मानिसहरूले सर्वशक्तिमान् परमेश्वरको कामको बारेमा अनुसन्धान गर्न थालेका छन्। परमेश्वर देहधारी भएर सत्यता व्यक्त गर्दै आउनुभएको घटनाले उहाँका वचनको शक्ति र उहाँको सर्वशक्तिलाई पूर्ण रूपमा प्रदर्शन गर्छ भन्ने स्पष्ट छ। साँचो मार्गको अनुसन्धान गर्ने क्रममा धेरैले सर्वशक्तिमान् परमेश्वरले व्यक्त गर्नुभएका वचनहरू अख्तियारयुक्त, शक्तिशाली छन्, ती सत्यता हुन्, ती उहाँबाटै आएका हुन् भन्ने कुरालाई देख्छन् र तिनीहरू विश्वस्त हुन्छन् र थप कुनै शङ्का रहँदैन। तैपनि जब तिनीहरूले आखिरी दिनहरूका ख्रीष्ट सर्वशक्तिमान् परमेश्वर महिला हुनुहुन्छ भन्ने सुन्छन्, तिनीहरूले आफ्नो टाउको हल्लाएर उहाँलाई स्वीकार्न मान्दैनन्। तिनीहरूले प्रभु येशू आउनुहुँदा उहाँ पुरुष हुनुहुन्थ्यो भन्ने सोध्छन्। त्यो बेला पवित्र आत्माले पनि प्रभु येशू प्रिय पुत्र हुनुहुन्छ भनी गवाही दिनुभयो र बाइबलमा पनि त्यस्ता विवरणहरू छन्। त्यसकारण जब प्रभुको पुनरागमन हुन्छ, उहाँ यहुदी प्रभु येशूको प्रतिरूपमा पुरुष हुनुहुनेछ। उहाँ पक्कै पनि महिला हुनुहुने छैन। सर्वशक्तिमान् परमेश्वरले जति नै धेरै सत्यता व्यक्त र महान काम गर्नुभए पनि तिनीहरूले त्यसलाई स्वीकार गर्न मान्दैनन्, खोजी र अनुसन्धान गर्ने कुरा त परे जाओस्। तिनीहरूको तर्क यस्तो हुन्छ, यदि सर्वशक्तिमान् परमेश्वर पुरुष हुनुभएको भए म विश्वास गर्थेँ, तर उहाँ महिला हुनुहुन्छ भने तपाईँले जेसुकै भन्नुहोस् म कहिले पनि विश्वास गर्ने छैन, किनभने प्रभु येशू पुरुष हुनुहुन्थ्यो। यस कारणले गर्दा तिनीहरूले प्रभुको पुनरागमनलाई स्वागत गर्ने अवसर गुमाउँछन् र विपत्तिमा पर्छन्, जुन अलिक दयनीय कुरा हो। त्यसो हो भने केही धर्मानुरागी मानिसहरूका अभिव्यक्ति र दृष्टिकोणहरू सही छन्? के ती बाइबलीय अगमबाणी अनुरूप छन्? के तिनीहरूसँग परमेश्वरको वचनको आधार छ? छँदै छैन। किनभने प्रभु येशूले उहाँ फर्कनुहुँदा पुरुष कि महिला हुनुहुनेछ भनेर तोक्नु भएन र पवित्र आत्माले पनि मानिसको पुत्र फर्कनुहुँदा उहाँ पुरुष हुनुहुनेछ कि महिला हुनुहुनेछ भन्ने कुरामा गवाही दिनु भएन। आखिरी दिनहरूमा फर्कनुहुँदा परमेश्वर पुरुष कि महिला हुनुहुनेछ भन्ने बाइबलले पनि अगमबाणी गर्दैन। यो कुराहरू मानव भनाइहरू र दृष्टिकोणहरूमा कुनै बाइबलीय आधार छैनन् र ती मानिसहरूका धारणा र कल्पनाहरू मात्र हो भन्ने कुरालाई प्रमाणित गर्न पर्याप्त छ। धेरै मानिसहरूले सोध्छन्, किन आखिरी दिनहरूका देहधारी परमेश्वर पुरुषको सट्टा महिला हुनुहुन्छ? यहाँ म यस प्रश्न सम्बन्धी मेरा केही व्यक्तिगत बुझाइ बाँड्नेछु। आखिरी दिनहरूमा परमेश्वर मानिसको पुत्रको रूपमा देहधारी भई आउनुहुनेछ भनेर बाइबलमा धेरै अगमबाणीहरू गरिएका छन्। तर आखिरी दिनहरूमा फर्केर आउनुहुँदा प्रभु पुरुष हुनुहुनेछ कि महिला हुनुहुनेछ भन्ने चाहिँ तोकेर भनेको छैन। यसले यति मात्रै भन्छ, मानिसको पुत्रको आगमन, मानिसको पुत्र आउँछ र मानिसको पुत्र पनि उनको दिनमा। आज सर्वशक्तिमान् परमेश्वर आउनुभएको छ, धेरै सत्यता व्यक्त गर्नुभएको छ र आखिरी दिनहरूको न्यायको काम गर्नुहुन्छ, जुन कुराले यी अगमबाणीहरूलाई पूरा गर्छन्। तैपनि मानिसहरू आखिरी दिनहरूका ख्रीष्ट महिला हुनुहुन्छ भन्ने थाहा पाएपछि छक्क पर्छन्। यो कुरा हाम्रो धारणासँग मिल्दै मिल्दैन। यो परमेश्वरको देखा पर्नुभएको घटना र उहाँको काम भएको हुनाले यसका बारेमा धारणाहरू हुनु सामान्य कुरा हो। प्रभु येशू आउनुहुँदा मानिसहरूसँग अझै ठूला गलत बुझाइहरू थिए। तर कुनै कुराको बारेमा जति धेरै धारणाहरू हुन्छन्, त्यो त्यति नै रहस्यमय हुन्छ। यदि परमेश्वरले यी रहस्यहरू प्रकट गर्नु भएन भने हामीले ती रहस्यहरूलाई कहिले पनि बुझ्ने छैनौँ। त्यसकारण सर्वशक्तिमान् परमेश्वरले के भन्नुहुन्छ त्यो हेरौँ। यदि परमेश्वर केवल पुरुषको रूपमा देहमा आउनुभयो भने मानिसहरूले उहाँलाई पुरुषहरूका परमेश्वर झैँ पुरुषको रूपमा परिभाषित गर्ने थिए र उहाँ महिलाहरूका पनि परमेश्वर हुनुहुन्छ भनी कहिले विश्वास गर्ने थिएनन्। तब मानिसहरूले परमेश्वरलाई पुरुषकै लिङ्गको मान्ने थिए, परमेश्वरलाई पुरुषहरूका शिर मान्ने थिए। त्यसो भए महिलाको हकमा के हुन्छ? यो अनुचित छ। यो पक्षपातपूर्ण व्यवहार होइन र? यदि त्यसो हो भने परमेश्वरले मुक्ति दिनुभएकाहरू सबै उहाँ जस्तै पुरुषहरू हुने थिए र एउटै पनि महिलाले मुक्ति पाउने थिएन। जब परमेश्वरले मानव जातिलाई सृष्टि गर्नुभयो, उहाँले आदमलाई सृष्टि गर्नुभयो र हव्वालाई सृष्टि गर्नुभयो। उहाँले आदमलाई सृष्टि मात्र गर्नु भएन, उहाँले नर र नारी दुवैलाई उहाँको आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वर केवल पुरुषहरूका परमेश्वर मात्रै हुनुहुन्न, तर उहाँ महिलाहरूका परमेश्वर पनि हुनुहुन्छ। परमेश्वरले गर्नुभएको कामको हरेक चरणको आफ्नै व्यवहारिक महत्त्व छ। त्यो बेला जब येशू आउनुभयो, उहाँ पुरुषको स्वरूपमा हुनुहुन्थ्यो र यस पटक जब परमेश्वर आउनुहुन्छ, उहाँ महिलाको स्वरूपमा हुनुहुन्छ। यसबाट के देख्न सकिन्छ भने परमेश्वरले सृष्टि गर्नुभएको पुरुष र स्त्री दुवैलाई उहाँको काममा प्रयोग गर्न सकिन्छ र उहाँको लागि लिङ्गको कुनै भिन्नता छैन। जब उहाँको आत्मा आउनुहुन्छ, उहाँले आफूलाई खुसी लागेको कुनै पनि देह लिन सक्नुहुन्छ र त्यो देहले उहाँलाई प्रतिनिधित्व गर्न सक्छ। चाहे यो पुरुष होस् या स्त्री, जबसम्म यो उहाँको देहधारी शरीर हो, यसले परमेश्वरलाई प्रतिनिधित्व गर्न सक्छ। परमेश्वरका वचनहरूबाट हामी के देख्न सक्छौँ भने परमेश्वरको देहधारण पुरुष भए पनि महिला भए पनि यो महत्त्वपूर्ण हुन्छ। त्यसमा खोजी गर्नुपर्ने सत्यता हुन्छ र यसबाट हामीले परमेश्वरको इच्छा र स्वभावलाई जान्नेछौँ। यदि देहधारी परमेश्वर सधैँ पुरुष नै हुनुभयो भने परिणाम के हुने थियो? मानिसहरूले परमेश्वरलाई महिला नभई सदैव पुरुषको रूपमा रहने सीमाङ्कन गर्ने थिए र महिलाहरूले भेदभावको सामना गर्ने थिए र कहिले पनि समाजका पूर्ण सदस्यका रूपमा जिउन सक्दैन थिए। के त्यो महिलाहरूको लागि निष्पक्ष कुरा हुने थियो? परमेश्वर धर्मी परमेश्वर हुनुहुन्छ र परमेश्वरले पुरुष र महिला दुवै बनाउनुभयो। त्यसकारण पहिलो देहधारणमा परमेश्वर पुरुष बन्नुभयो र आखिरी दिनहरूमा परमेश्वर महिलाको रूपमा देहधारी हुनुभयो। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो, जसको बारेमा सबै महिलाहरूले अब उपरान्त कुनै धारणा नबोकी हर्षित र आनन्दित हुनुपर्दछ। यदि कुनै महिलाले अझै पनि देहधारी महिला परमेश्वरलाई स्वीकार्दिनन् र पक्षपात गर्छिन् भने त्यो महिला अत्यन्तै दयनीय हुन्छन्। सत्य कुरा के भने परमेश्वरको देहधारण पुरुष भए पनि महिला भए पनि त्यसले फरक पार्दैन। उहाँले सत्यता व्यक्त गर्न र मुक्तिको काम गर्न सक्नुहुन्छ भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। देहधारी परमेश्वरले पुरुष हुनुहुन्छ भने मात्रै परमेश्वरको काम गर्न सक्नुहुन्छ र महिला हुनुहुन्छ भने परमेश्वरको काम गर्न सक्नुहुन्न भन्ने विचार मानिसहरूमा हुनुहुँदैन। यसरी विचार गर्नु पछौटे र अज्ञानी कुरा हो। आज हामी सबैले पुरुषले गर्न सक्ने जुनसुकै काम महिलाले पनि गर्न सक्छन् भन्ने देखिसकेका छौँ। उदाहरणको लागि पुरुषहरूले हवाईजहाज उडाउन सक्छन् भने महिलाहरूले पनि सक्छन्। पुरुषहरू अन्तरिक्ष यात्री बन्न सक्छन् भने महिलाहरू पनि बन्न सक्छन्। पुरुषहरू राष्ट्रपति बन्न सक्छन् भने महिलाहरू पनि बन्न सक्छन्। पुरुषहरूले व्यापार व्यवसायबाट जीविकोपार्जन गरे झैँ महिलाहरूले पनि व्यापार व्यवसाय चलाएर जीविकोपार्जन गर्न सक्छन्। यसले महिलाहरू पुरुषहरूभन्दा कम सक्षम छैनन् भन्ने प्रमाणित गर्छन्। त्यसो भए किन देहधारी परमेश्वर पुरुष मात्रै हुन सक्नुहुन्छ, महिला हुन सक्नुहुन्न? सर्वशक्तिमान परमेश्वरलाई हेर्नुहोस्, जसले धेरै सत्यता व्यक्त गर्नुभएको छ र धेरै काम गर्नुभएको छ। के महिला हुँदा उहाँको काममा बाधा पुगेको छ र? सर्वशक्तिमान परमेश्वरको आखिरी दिनहरूको न्यायको काम प्रभु येशूले गर्नुभएको कामभन्दा निकै ठूलो छ। सर्वशक्तिमान परमेश्वरले प्रभु येशूले व्यक्त गर्नुभएको सत्यताभन्दा धेरै र गहन सत्यता व्यक्त गर्नुभएको छ। तथ्यहरू सबैका लागि स्पष्ट भए पनि किन मानिसहरूले पहिचान गर्न सक्दैनन्? आज कतिजना महिलाहरू थिचोमिचोमा परेका, पक्षपातको शिकार भएका र कष्ट भोगिरहेका छन्। तिनीहरूको पुरुष सरह हैसियत हुनुपर्छ र त्योभन्दा पनि बढी तिनीहरूलाई मुक्ति र स्वतन्त्रता चाहिन्छ। हाम्रा महिला साथीहरूलाई कसले मुक्ति दिन सक्छ? आज सर्वशक्तिमान परमेश्वर आउनुभएको छ र उहाँले यो संसार र गहन रूपमा भ्रष्ट भएको मानव जातिलाई न्याय गर्न सत्यता व्यक्त गर्नुभएको छ। धेरै महिलाहरूले देहधारी सर्वशक्तिमान परमेश्वर महिला हुनुहुन्छ, सत्यता व्यक्त र आखिरी दिनहरूको न्यायको काम गर्नुहुन्छ भन्ने देखेका छन्। त्यसकारण तिनीहरूले गौरवान्वित महसुस गर्छन्। तिनीहरूले आफ्नो शिर ठाडो पार्छन्, स्वतन्त्रता प्राप्त गर्छन् र परमेश्वरको प्रशंसा गर्छन्।
परमेश्वर महिलाको रूपमा देहधारी भई आउनुभएको कुराले उहाँको धर्मी स्वभावलाई देखाउँछ। परमेश्वरले मात्रै साँचो रूपमा मानव जातिलाई प्रेम गर्नुहुन्छ र निष्पक्ष रूपमा व्यवहार गर्न सक्नुहुन्छ। परमेश्वर अत्यन्तै प्रेमिलो हुनुहुन्छ। अब अर्को विषयलाई ध्यान दिउँ। पुरुष प्रभु येशूले मानिसहरूको पाप बोक्न र क्रुसमा टाँगिएर छुटकाराको काम समाप्त गर्न सक्नुभयो। यदि प्रभु येशू महिलाको रूपमा आउनुभएको भए के उहाँले क्रुसमा टाँगिएर छुटकाराको काम समाप्त गर्न सक्नुहुन्थ्यो? उहाँले सक्नुहुन्थ्यो भन्ने कुरामा कुनै शङ्का छैन। परमेश्वरको देहधारण हुनु भनेको उहाँको आत्माले मानव स्वरूप धारण गर्नु हो र यो स्वरूप पुरुष वा महिला जे भए पनि उहाँ परमेश्वर स्वयं नै हुनुहुन्छ। उहाँले सत्यता व्यक्त गर्नुहुन्छ र काम गर्नुहुन्छ, जुन सबै परमेश्वरको आत्माले गर्नुहुन्छ र नियन्त्रण गर्नुहुन्छ। त्यसकारण परमेश्वरको देहधारी शरीर पुरुष वा महिला जेसुकै भए पनि उहाँ परमेश्वरको पहिचानको प्रतिनिधित्व गर्न र स्वयंको काम गर्न योग्य हुनुहुन्छ र अन्तमा काम समाप्त हुनेछ र परमेश्वरले महिमा प्राप्त गर्नुहुनेछ। यो सर्वशक्तिमान परमेश्वरले भन्नुभएको जस्तै हो। यदि उहाँ आउनुहुँदा येशू स्त्रीको रूपमा देखा पर्नुभएको भए, अर्को शब्दमा भन्दा यदि पवित्र आत्माद्वारा शिशु बालक नभई शिशु बालिका गर्भमा बसेको भए कामको त्यो चरण उही रूपमा पूरा भएको हुने थियो। यदि त्यसो भएको भए कामको वर्तमान चरण पुरुषद्वारा पूरा गरिनुपर्ने थियो, तर काम उही रूपमा पूरा हुने थियो। यीमध्ये हरेक चरणमा गरिएको कामको उत्तिकै महत्त्व छ। कुनै पनि चरणको काम दोहोरिँदैन, न त यो अर्कोसँग बाझिने नै गर्छ। यसको अर्थ देहधारी शरीर पुरुष भए पनि महिला भए पनि केही फरक पार्दैन। जबसम्म उहाँले सत्यता व्यक्त गर्न, परमेश्वरको अपूर्ण काम पूरा गर्न र मानव जातिलाई शुद्ध पार्न सक्नुहुन्छ, उहाँ देहधारी परमेश्वर हुनुहुन्छ। यदि मानिसहरूले देहधारी परमेश्वर पुरुष मात्रै हुन सक्नुहुन्छ भन्ने विचार गर्छन् भने के यो मानिसहरूको नियम, धारणा र कल्पनाको उपज मात्रै होइन र? के तिनीहरूलाई परमेश्वरले पुरुष बनाउनु भयो र महिला बनाउनु भएन भन्ने लाग्छ? देहधारी परमेश्वर महिला हुनुभएको हुनाले उहाँले जति नै धेरै सत्यता व्यक्त वा महान काम गर्नुभए तापनि मानिसहरूले उहाँलाई पहिचान गर्दैनन् वा स्वीकार गर्दैनन्। के यो मानिसहरूले महिलाहरूलाई नस्वीकार्ने र महिलाको विरुद्धमा विभेद गर्ने हुनाले भएको होइन र? के यो मानव जातिको एउटा भ्रष्ट स्वभाव मात्रै होइन र? परमेश्वर कसरी देखा पर्नुहुन्छ र उहाँले काम गर्नुहुन्छ भन्ने कुराको छनौट गर्ने अधिकार मानिसहरूसँग छैन। उहाँ परमेश्वरको देह धारण हुनुहुन्छ, सत्यता व्यक्त गर्नुहुन्छ र परमेश्वरको काम गर्नुहुन्छ भने देह पुरुष वा महिला जे भए पनि उहाँलाई स्वीकार गरेर उहाँको आज्ञा पालन गर्नुपर्छ। यो तर्कशील र बुद्धिमानी तरिका हो। सर्वशक्तिमान र सर्वज्ञानी परमेश्वरका विचारहरू मानव विचारभन्दा फरक हुन्छन्। मानिसहरूले कसरी परमेश्वरको कामलाई बुझ्न सक्छन्? प्राचीन समयदेखि वर्तमानसम्म परमेश्वरको कामको हरेक चरण मानव धारणाभन्दा बाहिर र त्यसको विरुद्धमा गएका छन्। जब प्रभु येशू देखा पर्नुभयो र काम गर्न थाल्नुभयो, उहाँ देखा पर्नुभएको घटना, जन्म र परिवार सबै मानव धारणाभन्दा परका कुरा थिए। यही कारणले गर्दा फरिसीहरूले उहाँ धर्मशास्त्रमा अगमबाणी गरिएका मसीह हुनुहुन्छ भनेर स्वीकार गरेनन् र अन्तिममा उहाँलाई क्रुसमा टाँगे अनि जघन्य पाप गरे, जसको लागि तिनीहरूलाई परमेश्वरले दण्ड र श्राप दिनुभयो। यो रगतद्वारा तिरिएको विचारोत्तेजक पाठ थियो। त्यसकारण परमेश्वर देखा पर्ने घटना र उहाँको कामसँग सम्बन्धित सबै कुरा नै मुख्य घटना र रहस्य हो। यदि मानिसहरूले सत्यताको खोजी गर्दैनन्, आफ्नै धारणाहरूमा लागिरहन्छन् र यसको बारेमा मूल्याङ्कन र निर्णय गर्ने गर्छन् भने तिनीहरूले परमेश्वरको स्वभावलाई उल्लङ्घन गर्न सक्छन्। यदि तपाईँलाई परमेश्वरले स्वीकार्नु भएन र तपाईँले उहाँको मुक्ति गुमाउनु भयो भने त्योभन्दा ठुलो अरू कुनै पछुतो हुने छैन। आज त्यस्ता मानिसहरू अझै धेरै छन् जसले सर्वशक्तिमान परमेश्वर महिला हुनुभएको कारणले उहाँका वचनहरू सत्यता हुन् भन्ने जानेर पनि उहाँ देखा पर्नुभएको घटना र आखिरी दिनहरूको उहाँको कामलाई स्वीकार्दैनन्। समस्या के हो त? किन यी मानिसहरूको धारणा यति बलियो छ? किन तिनीहरूले सत्यता र सत्यताको अभिव्यक्तिलाई सबैभन्दा बहुमूल्य ठान्दैनन्?
सृष्टि गरिएका प्राणीहरू अर्थात् मानिसहरू मानव जातिका सदस्यहरू भएको हैसियतले हामीले परमेश्वर र उहाँको कामलाई उचित रूपमा लिनुपर्छ। उहाँ नै परमेश्वरको देहधारण हुनुहुन्छ अनि उहाँले व्यक्त गर्नुभएका वचनहरू सत्यता हुन् भन्ने स्पष्ट थाहा भएर पनि हामी उहाँ महिला हुनुभएको कारणले नै उहाँलाई स्वीकार गर्दैनौँ भने यो अत्यन्तै गम्भीर समस्या हो। यसो गर्नु भनेको परमेश्वरलाई नस्वीकार्नु र विरोध गर्नु हो। देहधारी परमेश्वर वा उहाँले व्यक्त गर्नुहुने सत्यतालाई पहिचान गर्न नमान्नु धारणा र कल्पनाको समस्याभन्दा बाहिरको कुरा हो। यसले तपाईँलाई ख्रीष्ट विरोधी, परमेश्वरको शत्रु र श्रापित हुनुपर्ने व्यक्ति बनाउँछ। धर्मशास्त्रमा उल्लेख गरिएकै छ, किनकि धेरै छलीहरू संसारमा प्रवेश गरेका छन् जसले येशू ख्रीष्ट देहमा आउनुभएको हो भन्ने स्वीकार गर्दैनन्। छली र ख्रीष्ट विरोधी यही हो। येशू ख्रीष्ट देहमा आउनुभएको हो भनेर स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाटको होइन र यो ख्रीष्ट विरोधीको आत्मा हो जुन आउनुपर्छ भनेर तिमीहरूले सुनेका छौ र यो अहिले पनि संसारमा आइसकेको छ। त्यसकारण हामी के कुरामा निश्चित हुन सक्छौँ भने मानिसको पुत्रको पुनरागमनलाई स्वीकार नगर्ने र फर्केर आउनुभएका देहधारी परमेश्वरलाई पहिचान नगर्ने जो कोही व्यक्ति ख्रीष्ट विरोधी हो। के परमेश्वर फर्किनु भएपछि ख्रीष्ट विरोधीहरूलाई मुक्ति दिनुहुनेछ भन्ने तपाईँलाई लाग्छ? अवश्य नै त्यसो हुने छैन। त्यसो भए ख्रीष्ट विरोधीहरूको अन्त्य के हो त? ख्रीष्ट विरोधीहरूले के गल्ती गर्छन्? तिनीहरूले व्यक्तिलाई मात्रै विरोध गरिरहेका हुँदैनन्। तिनीहरूले आखिरी दिनहरूका ख्रीष्ट परमेश्वरलाई नै विरोध गरिरहेका हुन्छन्। सर्वशक्तिमान परमेश्वरलाई दोष दिनु र आलोचना गर्नुको सार के हो? यो पवित्र आत्मा विरुद्धको निन्दाको पाप हो। यो पापलाई कहिले पनि क्षमा गरिने छैन, न अहिले न त भविष्यमा नै। आज धेरै मानिसहरूले परमेश्वरमा विश्वास गरे पनि उहाँको कामलाई चिन्दैनन्। न त तिनीहरूलाई मानिसको पुत्र भनेको के हो, देहधारण वा एकमात्र साँचो परमेश्वर को हुनुहुन्छ भन्ने नै थाहा छ। यसरी तिनीहरूले सजिलैसँग देहधारी परमेश्वरलाई विरोध गर्न पुग्छन्। त्यसैले परमेश्वरको कार्यलाई सीमाङ्कन गर्न कहिले पनि हाम्रा धारणा र कल्पनाहरूको प्रयोग गर्नु हुँदैन। बरु हामीले सत्यताको खोजी गर्दै हाम्रा धारणाहरूलाई हटाउनुपर्छ। यसरी मात्रै परमेश्वरका आशिषहरू प्राप्त हुन्छन्। परमेश्वरका दुई देहधारणहरूको अवधिमा गरिएको काम दूरगामी र गहन छ। सर्वशक्तिमान परमेश्वरले यही भन्नुभएको छ। परमेश्वर पवित्र आत्मा अर्थात् 7 गुणा तीव्र आत्मा वा सबै कुरालाई समेट्ने आत्मा मात्र हुनुहुन्न, तर एक साधारण अर्थात् अत्यन्तै साधारण मनुष्य पनि हुनुहुन्छ। उहाँ पुरुष मात्र नभएर स्त्री पनि हुनुहुन्छ। तिनीहरू उस्तै हुन् किनकि ती दुवै मानिसहरू हुन् र फरक यति मात्र हो कि एकजना पवित्र आत्माद्वारा गर्भमा आउनुभयो भने अर्को चाहिँ मानिसद्वारा, तथापि उहाँ आत्माद्वारा सिधै आउनुभएको हो। दुवैजना उस्तै हुनुहुन्छ किनकि दुवैले परमेश्वर पिताको काम गर्ने देहधारी शरीरका परमेश्वर हुनुहुन्छ। उहाँहरू बीचको फरक यही हो कि एकजनाले छुटकाराको काम गर्नुभयो भने अर्कोले विजयको काम गर्नुहुन्छ। दुवैले परमेश्वर पिताको प्रतिनिधित्व गर्नुहुन्छ, तर एक प्रेम र दयाले भरिएको उद्धारक हुनुहुन्छ भने अर्को चाहिँ क्रोध र न्यायले भरपूर धार्मिकताका परमेश्वर हुनुहुन्छ। एक छुटकाराको काम सुरुवात गर्ने सर्वोच्च सेनापति हुनुहुन्छ भने अर्को विजयको काम पूरा गर्ने धार्मिकताका परमेश्वर हुनुहुन्छ। एकजना सुरु हुनुहुन्छ भने अर्को अन्त्य। एकजना पापरहितको शरीर हुनुहुन्छ भने अर्को छुटकाराको कामलाई पूरा गर्ने, कामलाई जारी राख्ने र कहिले पनि पाप नगर्ने शरीर हुनुहुन्छ। दुवै छुट्टा छुट्टै शरीरमा बास गर्ने, छुट्टै ठाउँमा जन्म लिनुभएका र हजारौं वर्षको अन्तरमा आउनुभएका एउटै आत्मा हुनुहुन्छ। यद्यपि उहाँहरूको काम एक अर्कामा परिपूरक छ, कुनै द्वन्द्व नभएको र एउटै सासमा भन्न सकिने किसिमको छ। दुवै मानिसहरू हुनुहुन्छ, तर एउटा चाहिँ छोरा र अर्को चाहिँ शिशु छोरी हुनुहुन्थ्यो।
सर्वशक्तिमान परमेश्वरका वचनहरूबाट हामी के देख्छौँ भने परमेश्वर देहधारी भएर मानव जातिलाई मुक्ति दिन आउनुहुँदा उहाँ पुरुष भए पनि, महिला भए पनि, जुन परिवारमा जन्मनु भए पनि वा उहाँ जस्तो देखिनु भए पनि केही फरक पार्दैन। यीमध्ये कुनै पनि कुरा महत्त्वपूर्ण छैनन्। उहाँले परमेश्वरको काम गर्न, इच्छा पूरा गर्न र परमेश्वरलाई महिमा दिन सक्नुहुन्छ भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। 2000 वर्ष पहिले प्रभु येशू यहुदाको अत्यन्तै साधारण परिवारमा डुँडमा जन्मनुभयो। यसको बारेमा मानिसमा धारणाहरू थिए। तिनीहरू सबैले प्रभु येशू नासरतको सिकर्मीको छोरा भनी आलोचना गर्थे र त्यसको आधारमा उहाँको कार्यलाई स्वीकारेनन्। परिणामस्वरूप परमेश्वरले तिनीहरूलाई श्राप दिनुभयो र तिनीहरूले आफ्नो मुक्ति गुमाए। आखिरी दिनहरूमा सर्वशक्तिमान् परमेश्वर आउनुभएको छ। उहाँ साधारण परिवारमा जन्मनु भएको छ र उहाँसँग एसियाली रूप छ। बाहिरी रूपमा उहाँ साधारण व्यक्ति जस्तो देखिए पनि उहाँले धेरै सत्यता व्यक्त गर्नुहुन्छ। आखिरी दिनहरूको न्यायको काम गर्नुहुन्छ, मानिसहरूलाई जित्नुहुन्छ र विजेताहरूको समूह बनाउनुहुन्छ। सर्वशक्तिमान परमेश्वरले गर्नुभएको शक्तिशाली कामले सारा संसार हल्लाएको छ र शैतानले हजारौं वर्षसम्म मानव जातिलाई भ्रष्ट तुल्याएको इतिहासलाई समाप्त गरेर नयाँ युगको सुरुवात गरेको छ। परमेश्वर महिला देहमा आउनुभएको बारेमा धारणाहरू राख्नको लागि मानिसहरूलाई केले योग्य तुल्याउँछ? त्यस्ता मानिसहरू अत्यन्तै अहंकारी र तर्कहीन छन्। आज सर्वशक्तिमान परमेश्वरको राज्यको सुसमाचार सारा संसारभरि प्रचार गरिन्छ। परमेश्वरको कामका चरणहरू विशाल, शक्तिशाली र रोक्न नसकिने छन् अनि उहाँको कार्यले सबै कुरा पूरा गर्नेछ। यसले परमेश्वरको धर्मी स्वभाव, सर्वशक्ति र बुद्धिलाई पूर्ण रूपमा प्रकट गर्छ। अन्तिममा हामी सर्वशक्तिमान परमेश्वरका वचनका केही पठनहरू सुनौँ।
आखिरी दिनहरूमा परमेश्वरका सबै काम यही साधारण मानिसद्वारा गरिन्छ। उहाँले सबै कुरा तँलाई प्रदान गर्नुहुनेछ र त्यो भन्दा बढी तँसँग सम्बन्धित सबै कुराको निर्णय गर्न उहाँ सक्षम हुनुहुनेछ। के यस्तो व्यक्ति तिमीहरूले विश्वास गरे जस्तो उल्लेख गर्न नै अयोग्य हुने गरी साधारण हुन सक्छ? के उहाँको सत्य तिमीहरूलाई पूर्ण रूपमा विश्वस्त तुल्याउन पर्याप्त छैन? के उहाँका कामहरूको साक्षी तिमीहरूलाई पूर्ण रूपमा विश्वस्त तुल्याउन पर्याप्त छैन? अथवा के उहाँले तिमीहरूलाई डोर्याउनु हुने त्यो बाटो तिमीहरूको लागि हिँड्न योग्य छैन? जब सबै भनिन्छ र गरिन्छ, त्यस्तो के छ जसले तिमीहरूलाई उहाँलाई घृणा गर्न र उहाँलाई टाढा फाल्न र उहाँलाई फराकिलो स्थान दिन लगाउँछ? यो यही मानिस हो जसले सत्य अभिव्यक्त गर्छ। यो यही मानिस हो जसले सत्य प्रदान गर्छ र यो यही मानिस हो जसले तिमीहरूलाई पछ्याउने मार्ग दिन्छ। के यो हुन सक्छ कि तिमीहरू यी सत्यहरूभित्र परमेश्वरको कामका चिन्हहरू भेट्न अझसम्म पनि असक्षम छौ? येशूको काम बिना मानव जाति क्रुसबाट ओर्लन सक्ने थिएनन्, तर आजको देहधारण बिना क्रुसबाट ओर्लिएकाहरूले कहिले परमेश्वरको समर्थन प्राप्त गर्न वा नयाँ युगमा प्रवेश गर्न सक्ने थिएनन्। यो साधारण मानिसको आगमन बिना तिमीहरूले परमेश्वरको सही मुखाकृति देख्ने अवसर कहिल्यै पाउने थिएनौ, न त तिमीहरू योग्य नै हुने थियौ, किनकि तिमीहरू सबै धेरै पहिले नष्ट गरिसक्नुपर्ने पात्रहरू हौ। परमेश्वरको दोस्रो देह धारणको आगमनको कारणले तिमीहरूलाई परमेश्वरले क्षमा दिनुभएको छ र तिमीहरूलाई कृपा देखाउनु भएको छ। यसका बावजुद मैले तिमीहरूलाई अन्तिमतिर छोड्नै पर्ने वचनहरू अझै यी छन्। यो साधारण मानिस जो देहधारी परमेश्वर हुनुहुन्छ, तिमीहरूको लागि अति नै महत्त्वको हुनुहुन्छ। यो परमेश्वरले मानिसहरूमाझ पहिले नै गरिसक्नु भएको महान कुरा हो। यो देहको कारणले तिमीहरू आजका दिनसम्म आइपुगेका छौ। परमेश्वर देहमा जिउनुहुने भएकाले तिमीहरूलाई जीवित रहने मौका छ। यो साधारण मानिसको कारणले यो सबै सौभाग्य प्राप्त भएको हो। यति मात्र होइन, तर अन्त्यमा प्रत्येक राष्ट्रले यो साधारण मानिसलाई आराधना गर्नेछन्, साथै धन्यवाद दिनेछन् र यो महत्वहीन मानिसको आज्ञा पालन गर्नेछन्, किनकि यो उहाँले ल्याउनु भएको सत्य, जीवन र मार्ग हो जसले सबै मानव जातिलाई मुक्ति दिएको छ। परमेश्वर र मानिस बीचको द्वन्द्वलाई कम गरेको छ, उनीहरू बीचको दूरीलाई छोट्याएको छ र परमेश्वर र मानिसका विचारहरू बीचको सम्बन्ध खुला गरेको छ। यो उहाँ नै हुनुहुन्छ जसले परमेश्वरको लागि अझ महान महिमा प्राप्त गर्नुभएको छ। के यस किसिमको साधारण मानिस तेरो विश्वास र आराधनाको लागि अयोग्य छ? के यस किसिमको साधारण देह ख्रिस्ट भनिन अनुपयुक्त छ? के यस किसिमको साधारण मानिस मानिसहरूका माझ परमेश्वरको अभिव्यक्ति बन्न सक्दैन? के यस प्रकारको मानिस जसले मानव जातिलाई विपत्तिबाट जोगाएको छ, तिमीहरूको प्रेम र तिम्रो चाहना उहाँमा राख्न योग्य छैन? यदि तिमीहरूले उहाँको मुखबाट अभिव्यक्त सत्यहरू इन्कार गर्यौ र तिमीहरू माझ उहाँको अस्तित्व घृणा गर्यौ भने त्यसपछि अन्त्यमा तिमीहरूको के हुनेछ? राज्यको युगमा परमेश्वरले नयाँ युगको प्रारम्भ गर्न, आफूले गर्ने कामका साधनहरू परिवर्तन गर्न र सम्पूर्ण युगको काम गर्न वचनहरू प्रयोग गर्नुहुन्छ। वचनको युगमा परमेश्वरले यही सिद्धान्तद्वारा काम गर्नुहुन्छ। फरक फरक दृष्टिकोणहरूबाट बोल्न उहाँ देह बन्नुभयो, ताकि मानिसले देहमा वचनको रूपमा प्रकट हुनुभएको परमेश्वरलाई साँच्चीकै हेर्न सकुन् र उहाँको बुद्धि र आश्चर्यजनकता देख्न सकुन्। यस्ता काम मानिसलाई जित्ने, मानिसलाई सिद्ध पार्ने र मानिसलाई हटाउने लक्ष्यहरू अझै राम्ररी प्राप्त गर्नलाई गरिन्छ, जुन वचनको युगमा काम गर्न गरिने वचनको प्रयोगको सही अर्थ हो। यी वचनहरूद्वारा मानिसहरूले परमेश्वरको काम, परमेश्वरको स्वभाव, मानिसको सार र मानिस जेमा प्रवेश गर्नुपर्ने हो त्यो थाहा पाउँछन्। वचनहरूद्वारा परमेश्वरले वचनको युगमा गर्ने चाहना गर्नुभएको कामलाई यसको पूर्णतामा साकार बनाइन्छ। यी वचनहरूद्वारा मानिसहरूलाई पर्दाफास गरिन्छ, हटाइन्छ र जाँचिन्छ। मानिसहरूले परमेश्वरका वचनहरू देखेका छन्, यी वचनहरू सुनेका छन् र यी वचनहरूको अस्तित्व चिनेका छन्। परिणामस्वरूप उनीहरूले परमेश्वरको अस्तित्वमा, परमेश्वरको सर्वव्यापकता र बुद्धिमा, साथै मानिसको लागि परमेश्वरको प्रेममा र मानिसलाई मुक्ति दिने उहाँको इच्छामा विश्वास गर्न थालेका छन्। वचनहरू भन्ने शब्द सरल र सामान्य हुन सक्ला, तर देहधारी परमेश्वरका मुखबाट बोलिएका वचनहरूले ब्रह्माण्ड हल्लाउँछन्। तिनीहरूले मानिसहरूका हृदय बदलिदिन्छन्, उनीहरूका धारणाहरू र पुराना स्वभावहरू बदलिदिन्छन् र सम्पूर्ण संसार प्रकट हुने तरिकालाई बदलिदिन्छन्। युगौं युगदेखि आजका परमेश्वरले मात्र यस प्रकारले काम गर्नुभएको छ र केवल उहाँ मात्रै यस प्रकारले बोल्नुहुन्छ र यस प्रकार मानिसलाई मुक्ति दिन आउनुहुन्छ। यो समयबाट अगाडि मानिस परमेश्वरका वचनहरूद्वारा निर्देशित र पोषित भएर उहाँका वचनहरूको मार्गदर्शनको अधीनमा जिउँछ। मानिसहरू परमेश्वरका वचनहरूको संसारमा परमेश्वरका वचनहरूको श्रापहरू र आशीर्वादहरूको माझ जिउँछन् र अझ धेरै मानिसहरू त उहाँका वचनहरूका न्याय र सजाय अन्तर्गत जिउन थालेका छन्।
यी वचनहरू र यो काम पूर्ण रूपमा मानिसको छुटकाराको लागि, परमेश्वरको इच्छालाई पूरा गर्नको लागि र पुरानो सृष्टिको संसारको मूल स्वरूप परिवर्तन गर्नको लागि हुन्। वचनहरू प्रयोग गरेर परमेश्वरले संसारको सृष्टि गर्नुभयो। वचनहरू प्रयोग गरेर नै उहाँले मानिसहरूलाई ब्रह्माण्डभरि अगुवाई गर्नुहुन्छ र वचनहरू प्रयोग गरेर नै उहाँले उनीहरूलाई जित्नुहुन्छ र मुक्ति दिनुहुन्छ। अन्तत उहाँले पुरानो सम्पूर्ण संसारलाई अन्त्य गर्न वचनहरूको प्रयोग गर्नुहुनेछ र उहाँको व्यवस्थापन योजनाको सम्पूर्णतालाई पूरा गर्नुहुनेछ। म कुनै समय यहोवाको रूपमा चिनिन्थे, मलाई कुनै समय मसीह भनिन्थ्यो र मानिसहरूले प्रेम र आदर साथ मलाई मुक्तिदाता येशू भनी पुकार्थे। यद्यपि आज म यस उपरान्त मानिसहरूले विगतको समयमा चिनेको यहोवा वा येशू होइन। म त आखिरी दिनहरूमा फर्केर आएको परमेश्वर, युगको अन्त ल्याउने परमेश्वर हुँ। म पृथ्वीको पल्लो छेउबाट उदय हुने, मेरो समग्र स्वभावले पूर्ण भएको र अधिकार, आदर र महिमाले भरिपूर्ण परमेश्वर स्वयं हुँ। मानिसहरू कहिले पनि मसँग सम्बद्ध भएका छैनन्, मलाई कहिले चिनेका छैनन् र सदैव मेरो स्वभावप्रति अनभिज्ञ भएका छन्। संसारको सृष्टिदेखि अहिलेसम्म नै एकजनाले पनि मलाई देखेको छैन। आखिरी दिनहरूमा मानिसमा देखा पर्नुहुने र मानिसहरूमाझ गुप्त परमेश्वर उहाँ नै हुनुहुन्छ। उहाँ मानिसमाझ सत्य र वास्तविक रूपमा उज्जवल सूर्य र प्रज्वलित ज्वाला जस्तै शक्ति र अधिकारले पूर्ण भएर वास गर्नुहुन्छ। मेरा वचनहरूद्वारा न्याय नगरिने एकजना व्यक्ति वा चिज छैन र प्रज्वलित आगोद्वारा शुद्ध नपारिने एकजना व्यक्ति वा चिज छैन। अन्तमा मेरा वचनहरूको कारणले सबै जातिहरूलाई आशिष दिइनेछ र मेरो वचनहरूको कारणले टुक्रा टुक्रा पारिनेछ। यसरी आखिरी दिनहरूको अवधिका सबै मानिसहरूले म फर्केर आएको मुक्तिदाता हुँ र म सारा मानव जातिमाथि विजय हासिल गर्ने सर्वशक्तिमान परमेश्वर हुँ भनी देख्नेछन्। म कुनै समय मानिसको निम्ति पाप बलि थिएँ, तर म आखिरी दिनहरूमा सबै थोकलाई भस्म गर्ने सूर्यको ज्वालाका साथसाथै सबै थोकलाई उदाङ्गो पार्ने धार्मिकताको सूर्य पनि भएको छु भनी सबैले देख्नेछन्। आखिरी दिनहरूका मेरो काम यही हो। मैले यो नाउँ धारण गरे र यो स्वभाव हासिल गरे ताकि म धर्मी परमेश्वर, उज्जवल सूर्य, प्रज्वलित ज्वाला हुँ भन्ने सबै मानिसहरूले देखुन् र ताकि सबैले म एक मात्र साँचो परमेश्वरको आराधना गरून् र ताकि तिनीहरूले मेरो साँचो रूप देख्न सकुन्। म इस्राएलीहरूको मात्र परमेश्वर होइन र म उद्धारकर्ता मात्र होइन। म स्वर्गहरू, पृथ्वी र समुद्रभरिका सबै प्राणीहरूका परमेश्वर हुँ।
आजको भागको अन्त्य यही हुन्छ। हेर्नुभएकोमा तपाईलाई धन्यवाद। परमेश्वर देखा पर्नुभएको घटना र उहाँको आखिरी दिनहरूको कामको बारेमा थप जान्न चाहनुहुन्छ भने वा तपाईसँग कुनै प्रश्नहरू छन् भने कृपया भिडियो तल सन्देश छोड्नुहोस्। हामी तपाईलाई अर्को भागमा भेट्नेछौँ।